मखमली चोली चाहिँदैन, रेशमको साडी चाहिँदैन, हे नाकैमा फुलिनी कानैमा ढुङ्ग्री चाहिँदैन। अहिले एकदम रमाइलो फिल भइरहेको छ। ला अबुई अब मैले कसलाई चुज गर्ने भइरहेको थियो त। ब्याड फिल भन्दा पनि अब नराम्रो त लागिहाल्छ होइन। अब टपजनालाई कोट्याउँदै हिँड्दै बस्ने है, यतापट्टि दाइ दिदी दाइ दिदी भन्दै होइन, इरिटेट हुने गरी क्या। फेरि मैले केही बिगारेँ भने फर्स्टमा मम्मीले गराउनुहुन्छ अनि पछाडि पछाडि बाबा गराउनु। खानेकुरामा गएर भन्दा पनि मोमो।
अनि घरमा मम्मीलाई किचनमा कतिको हेल्प गर्नुहुन्छ?
मैले हेल्प गर्न थालेँ भने झन् बिगारिदिन्छु म कामहरू।
त्यसो भएपछि लाइफ पार्टनरलाई अहिलेबाट एउटा ऊ भयो नि त होइन, चेतना भयो नि त नि। नमस्ते एभ्रिवान, म सीता राई। आज हामी छौँ भिजन नेपाल टिभीमा the voice of नेपालको श्रेया राई, उहाँलाई welcome गरौँ। अनि सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
भर्खरै the voice of Nepal सम्पन्न भएको छ, कस्तो फिल गरिराख्नु भएको छ अहिले?
अहिले एकदम रमाइलो फिल भइरहेको छ।
सक्यो नि त होइन, त्यही भएर।
हजुर
अनि तपाईँको जुन चाहिँ ब्लाइन्ड अडिसनमा जानुभयो, जुन चाहिँ अडिसनको लागि त पहिला इमेलमा पठाउनु पर्थ्यो होइन भिडियो, अनि त्यसपछि ब्लाइन्ड अडिसनको लागि सेलेक्ट हुनुभयो। सेलेक्ट भएपछि फर्स्टमा तपाईँको मुखबाट के वर्ड्स निस्क्यो त्यस्तो अब सेलेक्ट भएपछि?
त्यस्तो वर्ड चाहिँ निस्केन, जस मलाई चाहिँ फर्स्टमा चाहिँ लाइक अपुई चारैजना फर्किनु भयो भन्ने चाहिँ भयो होइन। मैले सोचेको पनि थिइनँ चारैजना कोचहरू फर्किनुहुन्छ भनेर।
हजुर,
एकदम झन् म त फर्स्टमा त सोचेर गएको थिएँ कि मलाई त अभया म्यामले मात्रै फर्किनुहुन्छ होला सायदै भनेर चाहिँ सोचिरहेको थिएँ। बट then चारजना फर्किँदाखेरि ला अपुई अब मैले कसलाई चुज गर्ने भइरहेको थिएँ। तर मैले चाहिँ फर्स्टमै नै अगाडि नै म चाहिँ अभया कोचमै जान्छु भनेर सोचेको कारण त्यसपछि म अभया कोचमा गएको।
ओके। जस मैले पनि हेरेको थिएँ, एकदमै धेरै राम्रो गाउनु भएको छ, तपाईँले इङ्ग्लिस सङ गाउनु भएको थियो।
हजुर
अनि त्यसपछि ब्लाइन्ड अडिसनपछि लाइभ राउन्डमा होइन त, ब्याचल राउन्डमा, अनि ब्याचल राउन्डमा पनि एकदम राम्रो गर्नुभयो।
ब्याटल।
अनि त्यसपछि लाइभ राउन्ड होइन, लाइभ राउन्ड त्यसपछि 16, अनि 16मा पुग्दाखेरि कस्तो फिल भयो तपाईँलाई?
हजुर
अनि फ्यामिलीमा पनि त्यस्तै एउटा खुसियाली होला, छोरी टप 16मा पऱ्यो भने। टप 16 पछि भोटिङ राउन्ड आएको होइन त?
होइन, हाम्रो लाइभ राउन्ड पछि भोटिङ।
ए लाइभ राउन्ड पछि,
हजुर, लाइभ राउन्ड पछि भोटिङ सिस्टममा, तर टप त्यो फर्स्ट लाइभ राउन्डमा चाहिँ म सेभ भएको कारणले गर्दाखेरि चाहिँ भोट गर्नु परेन मलाई।
हजुर,
त्यसपछिकोमा चाहिँ लगातार भोट गर्नु पऱ्यो।
लगातार। अनि अहिले केमा बिजी हुनुहुन्छ?
अहिले चाहिँ अब मेरो चाहिँ इन्टरभ्युजहरूमा ब्याक टु ब्याक इन्टरभ्युज भइरहेको छ, अनि प्लस अनि गीतहरूको लागि पनि यताउता उता गरिरहेको छु।
अनि ग्रान्ड फिनालीको लागि कतार पनि जानुभयो, तपाईँको फर्स्ट टाइम होला सायद इन्टरनेसनल उसको।
हजुर, म फर्स्ट टाइम बाहिर गएर त्यति धेरै क्राउडमा चाहिँ मैले पर्फर्म गरेको।
अनि त्यो क्राउडमा आफूलाई कस्तो नर्भस, एक्साइटेड?
नर्भस भन्दा पनि म चाहिँ एकदम एक्साइटेड थिएँ, किनभने अब फर्स्ट टाइम जाँदै थिएँ। नर्भस त हुन्छ तर त्यस्तो साह्रो नर्भस चाहिँ थिइनँ। मैले चाहिँ कसरी चाहिँ त्यहाँ चाहिँ राम्रो पर्फर्मेन्स दिउँ भनेर चाहिँ सोचेर चाहिँ गएको थिएँ र राम्रो पनि गरेँ होला सायद।
हजुर, अनि टप 8मा पर्नुभयो, त्यसको लागि बधाई छ। जित्नु मात्रै ठुलो कुरा होइन, हारले पनि धेरै कुराहरू सिकाउँछ। टप 8मा पुगेर आउट हुँदाखेरि तपाईँलाई त्यस्तो केही ब्याड फिल?
ब्याड फिल भन्दा पनि अब नराम्रो त लागिहाल्छ होइन। अब टप फोरमा फिनालेको एउटा स्टेप मात्रै थियो नि त अगाडि पुग्नलाई, नराम्रो त लागिहाल्छ। तर but then I was so happy for कुशललाई पनि डिजर्भिङ हुनुहुन्थ्यो।
हजुर
अनि एकदम ग्रेटफुल पनि थिएँ म सबैजना सपोर्टर्सहरूमाथि, किनभने टप 8मा पुग्नु भन्ने नि ठुलो कुरा हो होइन।
हजुर हजुर।
अब टप एउटा स्टेप त अब थियो, अब त्यही पनि जो सब मैले चाहिँ अब यसलाई नै कसरी राम्रोसँग निरन्तरता दिइराख्ने भनेर चाहिँ त्यस्तै सोचेर चाहिँ म राम्रोसँगै स्टेजबाट चाहिँ।
कतारको ग्रान्ड फिनाले सकेर अस्ति आइपुग्नु भयो।
हजुर।
अनि अहिले अब आउने दिनहरूमा के गर्ने सोच्नु भएको छ? पढाइ पनि होला तपाईँको त, पढाइ प्लस अब सिङ्गिङ।
हजुर, अहिले चाहिँ हाम्रो भोइसले पनि भोइसकै थ्रुबाट चाहिँ धेरै कन्सर्टहरू चाहिँ भइरहेको छ। अनि मेरो सिङ्गल कन्सर्टहरू पनि हुन आँटेको छ। अनि गीतहरूकोमा पनि अब यताउता भागदौड गरिरहेको छु। अनि त्यसपछि अब आफ्नो कलेजको कुरा गर्नुपर्दाखेरि चाहिँ अहिले कलेज चाहिँ म गएको छैन, म्यामहरूलाई चाहिँ भनिरहेको छु। अनि अब यसमा चाहिँ अब कसरी चाहिँ दुइटालाई चाहिँ म्यानेज गर्ने भनेर चाहिँ हामीले एउटा प्रपर डिसिजन चाहिँ लिएको छैनौँ। हाम्रो कुरा चाहिँ हुन्छ तर एउटा प्रपर डिसिजन चाहिँ एउटा यस्तै गर्छु है भनेर चाहिँ निस्केको छैन। निकाल्छौँ छिटै।
के पढ्दै हुनुहुन्छ भन्नुहुन्छ, के पढ्दै हुनुहुन्छ?
मैले बिएससी नर्सिङमा चाहिँ पढ्दैछु,
ए नर्सिङमा। अनि अहिले कुन इयर?
थर्ड इयर। हजुर,
ओके, बेस्ट अफ लक पढाइको लागि अनि सिङ्गिङको लागि पनि।
thank you.
ओके, अब श्रेयाको त the voice of नेपालमा स्वर सुनिसकेको हो, किनकि अब सबै विश्व सामु चिनिसक्नु भएको छ। एउटा गीत जाओस् न त हाम्रो दर्शकवृन्दहरूको लागि, कुन चाहिँ एकदमै मिठो र दर्शकवृन्दले एकदमै रुचाइदिनु भएको the voice of नेपालको कुनै त्यस्तो गीत हजुरलाई याद छ?
धेरैजनाले गीत चाहिँ यस राम्रो मान्नु भएको छ होइन। सबै गीतहरू चाहिँ धेरै मन पराइदिनु भएकोमा चाहिँ मखमली चोली र नसालु हेराइ भन्ने गीत चाहिँ छ। अब त्यसमा चाहिँ
कुन चुज गर्नुहुन्छ त? मखमली चोली पनि एकदम राम्रो थियो, मैले पनि हेरेको थिएँ, त्यही गाउनुहुन्छ त?
हजुर हजुर हुन्छ।
ओके
मखमली चोली चाहिँदैन, रेशमको साडी चाहिँदैन, हे नाकैमा फुलिनी कानैमा ढुङ्ग्री चाहिँदैन, मलाई चाहिँदैन, म त सानी सानी पहाडकी नानी, चोखो छ मेरो जवानी। Thank you,
okay, thank you. कस्तो एकदमै मिठो स्वर छ तपाईँको। अब पनि तपाईँको फर्दर डेजमा अझ योभन्दा राम्रो हुँदै जाओस्, तपाईँको लेभल ग्रो अप हुँदै जाओस्। भिजन नेपाल टिभीकोबाट तपाईँलाई शुभकामना।
thank you very much.
अनि the voice of नेपालको टप 8बाट तपाईँ आउट भएपछि दर्शकहरूले कस्तो रेस्पोन्स दिइराख्नु भएको छ?
उहाँहरूले चाहिँ अब अनएक्सपेक्टेड रिजल्ट आएको थियो होइन, रिजल्ट आयो तै पनि केही छैन, तिम्रो जर्नी चाहिँ यहीँ खतम भएको चाहिँ होइन, अझ यो चाहिँ बिगिनिङ हो तिम्रो, हामीले एकदम सपोर्ट गर्छौँ, राम्रोसँग गर भन्नुभयो।
दर्शकहरूको अति धेरै माया छ र हाम्रो पनि एकदमै धेरै छ तपाईँहरूलाई माया। अनि अहिले अब त्यही स्टडी र सिङ्गिङमै लाई रोज्नुहुन्छ भने चाहिँ फर्स्ट प्रायोरिटी केलाई दिनुहुन्छ?
त्यस्तो अहिले प्रायोरिटीमा चाहिँ त्यस्तो मैले केही राखेको छैन। मैले एउटा प्रपर जजमेन्ट, एउटा चाहिँ प्रपर डिसिजन चाहिँ लिएको छैन, छिटै लिन्छु।
हजुर, छिटै लिनु पऱ्यो होइन त, किनकि जानु पऱ्यो नि त अगाडि होइन। ओके, अनि अहिले घरमा फ्यामिलीमा को को हुनुहुन्छ?
अहिले फ्यामिलीमा चाहिँ हामी चाहिँ एउटा न्युक्लियर फ्यामिली, म एउटै छोरी भए पनि हामी चाहिँ सबैजना चाहिँ बस्छौँ। हाम्रो बाबाको फ्यामिली अनि हाम्रो मम्मीको फ्यामिलीको सबैजना मिलेर चाहिँ हामी चाहिँ घरमै रेन्टलै लिएर बसिरहेको छौँ सानोदेखि नै। हाम्रो म छु, बाबा हुनुहुन्छ, मम्मी, अनि चाहिँ अब भन्दै जाँदाखेरि फुफू काका सबैजना, सानो सबैजना।
सबै हुनुहुन्छ होइन। अनि अब त्यस्तै घरमा केही मिस्टेकले केही काम बिगार्नु भयो भने चाहिँ मम्मीले धेरै गालीहरू गर्नुहुन्छ कि बाबाले?
अब यस्तो छ फेरि मैले केही बिगारेँ भने फर्स्टमा मम्मीले गराउनुहुन्छ, अनि पछाडि पछाडि बाबा गराउनुहुन्छ।
किनकि बाबासँग धेरै हिँड्नु हुँदो रहेछ नि त तपाईँ होइन, बाबासँगै अब जस एक्लै हिँड्नलाई तपाईँलाई अलिकति अकवर्ड फिल पनि होला, किनकि अब बाबासँगै हिँड्ने बानी बच्चै बेलादेखि।
हजुर हजुर, जहिले पनि बाबासँगै हिँड्ने, काहीँ अब हस्पिटल जानु पऱ्यो भने पहिले सुरुमा बाबासँग जाने, काहीँ अब कलेजकै प्रोग्रामहरू छ भने कलेजमै जानु छ भने चाहिँ बाबासँगै जाने। त्यही भएर बाबालाई अहिलेसम्म पनि मैले छोड्न सकेको छैन।
बाबालाई कलेजमा जाँदा पनि बाबाले पुऱ्याइदिनुहुन्छ तपाईँलाई।
धेरै जस्तो बाबाले, हजुर एकदमै।
अनि मम्मी चाहिँ केमा बिजी हुनुहुन्छ?
मेरो मम्मी चाहिँ अहिले टिचिङ गर्दै हुनुहुन्छ, हाम्रो नर्सरी अनि प्ले ग्रुपलाई पढाउनु।
टिचिङले गर्दा पनि मम्मीले भ्याइराख्नु भएको छैन तपाईँलाई गर्न, गाइड गर्नलाई?
हजुर हजुर, बाबा चाहिँ अहिले पुरै छोडेर नै, जब छोडेर नै मेरो लागि हिँड्नु भइरहेछ नि त, त्यस कारणले चाहिँ। अनि मम्मी चाहिँ अब पुरै टिचिङमा हुनुहुन्छ, त्यही भएर चाहिँ बाबालाई तानेको ताने गर्छु सधैँ नि।
ठिक छ नि, अब जस मम्मी टिचिङमा बिजी हुनुहुँदो रहेछ, बाबाले गाइड गरिराख्नु भएको छ।
हजुर,
ओके, अनि श्रेयालाई चाहिँ कस्तो ड्रेसअप, कस्तो गेटअप मनपर्छ
मलाई चाहिँ अब म चाहिँ पहिल्यैदेखि नै यस्तो ड्रेसअप मेकअपहरूमा चाहिँ खासै उ चाहिँ गर्दिनँ थिएँ होइन। मलाई चाहिँ जुन ड्रेस भए पनि मैले टपक्क टिपेर लगाइहाल्ने मान्छे खालको होइन, मलाई यो त्यो भन्ने चाहिँ थिएन। तर अब अहिले चाहिँ त्यस्तो भनेर म चाहिँ एकदम क्याजुअल नै ठिक लाग्छ मलाई चाहिँ। अनि अब खानेकुरामा गएर पनि मोमो
अति मनपर्छ
मोमो चाहिँ अति एकदम मनपर्छ। अनि अब के के मनपर्छ अरूमा चाहिँ त्यस्तो, अनि
तपाईँलाई? अनि जाडो मौसम धेरै मनपर्छ कि गर्मी?
गर्मी जाडोमा त थुरथुर थुरथुर हुन्छु। हजुर, अहिले नै त्यस्तो भइरहेको छु, जाडोमा चाहिँ मन पर्दैन खासै।
अनि अब कोही त्यस्तो बेस्ट फ्रेन्ड हुनुहुन्छ, मतलब
बेस्ट फ्रेन्ड त मेरो बच्चैदेखिको पलिन र प्रिया भन्ने चाहिँ मेरो अहिलेसम्म नछुटेको साथीहरू।
नछुटेको साथीहरू? अनि अहिले त अब जो सानै हुनुहुन्छ, ब्वाईफ्रेण्ड बनाउने बेला भएको छैन होला?
अब त्यस्तो चाहिँ छैन अहिले बोयफ्रेन्डहरू चाहिँ।
त्यस्तो चाहिँ छैन, बिस्तारै हुँदै जान्छ।
हजुर
अहिले पढाइ र सिङ्गिङलाई नै ध्यान दिँदा राम्रो होला, बेटर होला होइन।
हजुर हजुर हजुर।
अनि घरमा फ्री टाइम हुँदा के गर्नुहुन्छ?
मेरो त एनी टाइम मेरो त कानमा इयरफोन हुन्छ।
इयरफोन सिङ्गिङकै लागि हो कि?
त्यही गीत सुनेको सुने।
अनि बुक चाहिँ नि?
ए बुकहरू चाहिँ त्यस्तो खासै हुँदैन, बुक चाहिँ मेरोमा भन्दा नि कपीहरू हुन्छ, कपीमा जुन जुन लेखेको हुन्छ होइन। बुकहरू चाहिँ म लाइब्रेरीबाटै युज गर्ने हुन्छ नि त, अनि मैले आफैले किनेको चाहिँ छैन। बुक पनि हुन्छ तर बुकलाई खासै युज गर्दिनँ म, कपीहरू युज चाहिँ गर्छु कपीबाट।
अनि घरमा मम्मीलाई किचनमा कतिको हेल्प गर्नुहुन्छ?
मैले हेल्प गर्न थालेँ भने झन् बिगारिदिन्छु म कामहरू।
एकदमै बिगाऱ्यो।
हजुर मैले खासै
त्यसो भए त अब श्रेयाको लागि केही सोचिराख्नु भयो होला दर्शक वृन्दज्यूहरूले, अब अलिकति गाह्रो हुने भयो नि त।
हजुर अब मैले त्यो पकाउँदाखेरि पनि कुन कुन बेला धेरै डराइदिन्छु, कुन कुन बेला नुनै पुग्दैन होइन। एकदम सहायता चाहिन्छ मेरो मम्मीको खाना पकाउने बेला चाहिँ।
त्यसो भएपछि लाइफ पार्टनरलाई अहिलेबाट एउटा ऊ भयो नि त होइन, चेतना भयो नि त नि।
हजुर
मैले केही सोचेँ श्रेयाको लागि केही सोचेको छ भने मैले पनि 50% चाहिँ हेल्प गर्नु पर्दो रहेछ होइन।
हेल्प गर्नु पर्यो। हजुर एकदमै।
अब हामी अहिले कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा जाँदा जाँदै तपाईँको प्रिय दर्शक वृन्दज्यूहरूलाई के भन्नुहुन्छ श्रेया?
हाम्रो दर्शकवृन्दहरूलाई एकदमै धेरै धन्यवाद होइन, मलाई यति धेरै सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो। अब मेरो म्युजिकल जर्नी चाहिँ अब यसरी नै अगाडि बढ्छ नै, म त्यति बेला पनि यसरी नै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। Thank you very much.
Okay, thank you. Vision Nepal टिभीकोबाट पनि तपाईँलाई बेस्ट अफ लक। अब आउने दिनहरूमा अझ योभन्दा धेरै राम्रो गर्दै जानुहोला। फेरि अर्को इन्टरभ्यूमा भेटौँला। Thank you so much for your time Shreya.
Thank you very much.